कति मिठो पाकेछ, हेर्दा नै खाउँ खाउँ जस्तो लाग्ने। हेलो नमस्ते, स्वागत छ यहाँ यस च्यानलमा। म आज बिरियाको तरकारी बनाउन गइरहेकी छु। सबभन्दा पहिला कराही बसाले। अब यसमा म तेल थोरै तोरीको तेल एड गर्छु। तोरीको तेल तातिसक्यो। यसमा म अब यो बिरिया थोरै भुट्छु, यसलाई थोरै लो फ्लेममा भुट्छु। खेसारीको सागको बिरिया हो, हेर्न सक्नुहुन्छ यो रातो रातो भइसक्यो। यसलाई यसरी नै तपाईहरू पनि भुट्नुहोला। अब म यसलाई झिक्छु प्लेटमा। एउटा आलु काटे, एउटा हरियो खुर्सानी काटिसके अनि दुईटा गोलभेडा। कराहीमा सबभन्दा पहिला तेल एड गर्छु, तोरीको तेल। तोरीको तेलमा यो साह्रै मिठो हुन्छ। थोरै यति जति म जिरा पनि हाल्छु। जिरा फुरिसक्यो। अब म यसमा खुर्सानी हाल्छु। अब आलु म हाल्छु यसमा। अब यसलाई म एकछिन भुट्छु लो फ्लेममा। यसलाई अलिक थोरै भुट्छु म आलुलाई। आलु म यसरी नै भुटिसकेँ। अब म यसमा दुईटा यो काटेको टमाटर हाल्छु। मैले यसरी भुटिसकेपछि यसमा म मसला एड गर्छु। मसला पिसेको तोरी एक चम्चा जति पिसेको तोरीलाई मैले यसरी नै चलाएर थोरै बेसार एड गर्छु, नुन, धनियाँको धुलो, एकछिन यसरी भुट्छु। तपाईहरू देख्न सक्नुहुन्छ म यसलाई यसरी नै भुटिसकेँ। अब म यसमा थोरै पानी हाल्छु। यति जति म पानी हालिसकेँ। अब यो पानी एकछिन उम्लोस्। तपाईहरू देख्न सक्नुहुन्छ यो पानी पनि अब उम्लिसक्यो। अब म यसमा अघि भुटेको बिरिया एड गर्छु। ल, म यसलाई यसरी नै एड गरिसकेँ। ग्यासलाई लो फ्लेम पारेर एकछिन छोपेर पाक्न दिन्छु। आहा, हेर्दा नै कस्तो खाउँ खाउँ लाग्ने। मेरो यो रेसिपी मन परेमा मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।